होइन, राजीनामा दिएर मात्र हुँदैन, यो अपराध हो। उहाँलाई राजीनामा दिइसके पछाडि यो अपराध अन्तर्गत मुद्दामा उहाँको छानबिन हुन आवश्यक छ। देशद्रोही कस्तो हुन्छ भनेर यदि कसैले क्वेसन गर्यो भने जनार्दन शर्माज्यू जस्तो हुन्छ भन्ने अब एउटा प्रश्न उत्तर खडा भयो। उहाँले अर्थमन्त्रीज्यूले सीसीटीभी फुटेज देखाइदिए भइगयो नि। सीसीटीभी फुटेज यदि अर्थमन्त्रीज्यूले देखाइदिएको भए यो उहाँले अपराध गरे हो होइन भन्ने कुरा प्रमाणित हुन्थ्यो। अर्थमन्त्रीलाई मुद्दा नलिनु भनेको अर्थमन्त्रीका लागि र ठुला बडाका लागि एउटा कानुन छ, साना र गरिबका लागि एउटा कानुन छ भनेर राज्यले यो दोहोरो चरित्र देखाएको, यसका विरुद्धमा जनता सडकमा आउनुपर्छ भन्ने। राज्य विरुद्धको अपराधमा उहाँलाई जेल सजाय भएर उहाँलाई कानुनी कारवाही थालनी पर्छ। आज हामी पक्राउ पुर्जी जारी गरी उहाँलाई पक्राउ गरियोस्, छानबिनमा ल्याइयोस्। राज्य विरुद्धको अपराध गर्नुभएको छ। विदेशी नागरिक भारतीय मुलुकका मान्छे जसरी उहाँले छिराउनु भयो त्यो चाहिँ राजद्रोह अन्तर्गतको मुद्दा चल्नुपर्छ। यो जाहेरी प्रतिवादीका रूपमा हामीले नेपाल सरकारका कार्यवाहक अर्थमन्त्री नेपाल सरकारका अर्थमन्त्री जनार्दन शर्मा, त्यसै गरी राजपत्र अङ्कित द्वितीय श्रेणी जिल्ला विकास समिति अन्तर्गत अवकाश प्राप्त अर्घाखाँची जिल्ला भूमिस्थान नगरपालिका घर भई काठमाडौँमा बस्ने रघुनाथ घिमिरे, त्यसै गरी इन्फिनिटी होल्डिङ कम्पनीका फाइनान्स डाइरेक्टर भारतीय मुलुकका सिए भनिएका उपेन्द्र हिरावत, यो बिल्कुलै नयाँ नाम हो, उपेन्द्र हिरावत, जो तपाईँको सिए साहब भन्दै जुन अर्थ मन्त्रालयभित्र बजेट बनाउने ठाउँमा उहाँ पुग्नुभयो, उहाँको नाम रहेको छ इन्फिनिटी होल्डिङ कम्पनीका फाइनान्स डाइरेक्टर भारतीय मुलुकका नागरिक सिए भनिएका उपेन्द्र हिरावत। त्यसै गरी इन्फिनिटी होल्डिङ कम्पनीका दीपक भट्ट सञ्चालक, त्यसै गरी नेपाल सरकारको बहालवाला अर्थ सचिव मधु कुमार मरासिनी, त्यसै गरी नेपाल सरकारको बहालवाला राजस्व सचिव कृष्ण हरि पुष्कर, त्यसै गरी नेपाल सरकारको बहालवाला बजेट तथा कार्यक्रम महाशाखाका प्रमुख चक्रबहादुर बुढा, त्यसै गरी नेपाल सरकारको बहालवाला राजस्व व्यवस्थापन महाशाखाका प्रमुख भूपाल बराल लगायत गरेका हामी उहाँ प्रतिवादीहरूलाई नेपालको कानुन मुलुकी अपराध संहिता 2074 को परिप्रेक्ष्य 1 को राज्य विरुद्धको कसुरको दफा 39 को एन को परिप्रेक्ष्य 4 को सार्वजनिक न्याय विरुद्धको कसुरको दफा 92 बमोजिम र विद्युतीय इलेक्ट्रोनिक्स कारोबार ऐन 2063 को परिप्रेक्ष्य 9 को कम्प्युटर सम्बन्धी कसुर, त्यसै गरी भ्रष्टाचार निवारण ऐन 2059 को परिप्रेक्ष्य 2 को भ्रष्टाचार कसुर र सजाय सम्बन्धीको व्यवस्था अन्तर्गत आज हामी पक्राउ पुर्जी जारी गरी उहाँलाई पक्राउ गरियोस्, छानबिनमा ल्याइयोस्। राज्य विरुद्धको अपराध गर्नुभएको छ, यो अपराधी प्रक्रियालाई यसरी गर्न पाइँदैन। हामी कुनै पार्टी दल विरोधी होइनौँ, तर आज अर्थमन्त्रीले जसरी राजस्वको करको दरलाई रेट तलमाथि गर्नका लागि नेपाली नागरिक मात्र होइन है, एउटा नेपालको अर्थ बजेट गर्दासम्म विदेशी नागरिक भारतीय मुलुकका मान्छे जसरी उहाँले छिराउनु भयो त्यो चाहिँ राजद्रोह अन्तर्गतको मुद्दा चल्नुपर्छ। उहाँलाई पक्राउ गरी छानबिन गर्नुपर्छ र उहाँलाई हिरासतमा राखेर छानबिन गर्नुपर्छ। यो अपराध हो। हामी यही कुरामा आज हामी यहाँ दरखास्त दिन आएका छौँ। राज्य विरुद्धको अपराध गर्नुभएको छ, राज्य विरुद्धको अपराधमा उहाँलाई जेल सजाय भएर उहाँलाई कानुनी कारवाही थालनी पर्छ।
तपाईँलाई विश्वास छ उहाँलाई जेल सजाय हुन्छ भन्ने?
किन विश्वास हुँदैन? कानुनी राज्यमा विश्वास छ। आजको भोलि हुन्छ, भोलिको पर्सि होला, तर अपराधीलाई कानुनी सजायमा कटघरामा उभ्याउनुपर्छ।
किनभने साना साना त्यस्ता मुद्दाहरू पनि नहेरेको, न्याय नपाएको अवस्थाहरू थियो। तपाईँले अर्थमन्त्रीलाई नै एक प्रकारको तपाईँले मुद्दा हाल्दै हुनुहुन्छ, न्याय पाउँछु जस्तो लाग्छ।
न्याय पाइन्छ र हरेक नेपालीले यो न्यायको आवाज उठाउनुपर्छ र न्याय पाइन्छ। आज पाइँदैन त भोलि पाइन्छ, भोलि पाइँदैन त पर्सि पाइन्छ।
जस्तो हामीले हेऱ्यो भने तपाईँको यो मुद्दा नै दर्ता हुने सम्भावना चाहिँ खासै देखिँदैन।
दर्ता भएन भने नेपाल प्रहरीले कारणसहित स्पष्ट हामीलाई जवाब दिनुपर्छ। किन नेपाल प्रहरी कसैको पक्षमा र कसैको विपक्षमा हुनु हुँदैन। उसले कानुनसङ्गत मुद्दा अगाडि बढाउनुपर्छ, नीतिसङ्गत अगाडि लानुपर्छ। कुनै पनि राज्यको व्यक्तिले, कुनै पनि नागरिकले, कुनै पनि दलले या कुनै पनि व्यक्तिले यो कुरा अपराध भएको छ, म दरखास्त जारी गर्छु भने त्यो दरखास्त र सरकारले प्रमाणका आधारमा जारी दरखास्त लिनुपर्छ। प्रकाशलाई गरौँ है।
ल अरू के आउँदैन है।
मुख्य कुरा नेपाल प्रहरी नेपाल प्रहरी अर्थमन्त्रीसँग डरायो। एकजना नर्मल नागरिकलाई, साधारण जनतालाई बिना कसुर भाटा हान्दै प्रहरी चौकीमा ल्याएर थुन्ने नेपाल प्रहरी यो देश बेच्ने, राज्यको अपराध गर्ने, करमा हेराफेरी गर्ने जघन्य अपराधको कसुरमा आज अर्थमन्त्री जनार्दन शर्मासँग डराएको छ। यो राज्यको कानुन विरुद्ध छ, नेपालको न्यायका विरुद्धमा छ। र अर्को एउटा कुरा, जबरजस्त कुरा के हो भने नेपाली जनताले कुनै पनि गल्ती गर्नु पर्दैन। प्रहरीले आफ्नो सनकका भरमा र कसैले भनेका भरमा लट्ठी हान्दै भाटा हान्दै तपाईँको प्रहरी कार्यालयमा ल्याएर थुन्ने नेपाल प्रहरी राज्यको करमा हेराफेरी गर्दासम्म, विदेशी नागरिकलाई त्यहाँ भित्र लगेर राख्दासम्म पनि अर्थमन्त्रीको मुद्दा लिन डरायो। अब नेपाल प्रहरीलाई सबै नेपाली जनताले, नागरिकले के भन्न आग्रह छ भने नेपाल प्रहरी हो कि यो जनार्दन शर्माज्यू अर्थमन्त्रीज्यूको घरको सेक्युरिटी गार्ड हो? यसको जवाब अब चाहिन्छ। किनभने हामीले मुद्दा हालेको अर्थमन्त्री जनार्दन शर्मा, राजपत्र अङ्कित द्वितीय श्रेणीका तपाईँको अवकाश प्राप्त अर्घाखाँची जिल्लाका काठमाडौँ बस्ने रघुनाथ घिमिरे, इन्फिनिटी होल्डिङ कम्पनीका फाइनान्स डाइरेक्टर भारतीय मुलुकका नागरिक उपेन्द्र हिरावत, जो सिए साहब भनिएका व्यक्तिको नाम हो यो। त्यसै गरी इन्फिनिटी होल्डिङ कम्पनीका दीपक भट्ट, त्यसै गरी नेपाल सरकारका बहालवाला अर्थ सचिव मधु कुमार मरासिनी, त्यसै गरी नेपाल सरकारका बहालवाला राजस्व सचिव कृष्णहरि पुष्कर, त्यसै गरी नेपाल सरकारका बहालवाला बजेट तथा कार्यक्रम महाशाखाका प्रमुख चक्रबहादुर बुढा, त्यसै गरी नेपाल सरकारको बहालवाला राजस्व व्यवस्थापन महाशाखाका प्रमुख भूपाल बराललाई हामीले प्रतिवादी बनाएर नेपालको मुलुकी अपराध संहिता 2074 को परिप्रेक्ष्य 1, राज्य विरुद्धको कसुरको दफा 49 को ऐनको परिप्रेक्ष्य 4 को सार्वजनिक न्याय विरुद्धको कसुरको दफा 92 अन्तर्गत मुद्दा दर्ता गराउन आएका थिए। त्यसै गरी विद्युतीय इलेक्ट्रोनिक्स कारोबार ऐन 2063 को परिच्छेद 9 को कम्प्युटर सम्बन्धी कसुर सम्बन्धी आएका थियौँ। त्यसै गरी भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 2 भ्रष्टाचारको कसुर र सजाय सम्बन्धी व्यवस्थाको अन्तर्गतको तपाईँको हामीले ऐन ल्याएर अर्थमन्त्रीले जघन्य अपराध गर्नुभयो, उहाँलाई पक्राउ गरेर कारवाही गरी पाऊँ भनेर हामी आएका थियौँ। तर अहिले उहाँलाई मुद्दा लिन डराउनु भयो। जनतालाई तपाईँको सर्वसाधारण जनतालाई कुटी कुटी तपाईँको कबुल गराउन सक्ने प्रहरी एउटा अर्थमन्त्रीसँग आज डरपोक भयो। यो इतिहासमै कालो दिन हो।
जस्तो त्यो तपाईँले त्यो ठ्याक्कै मुद्दा गर्दै गर्दा चाहिँ कारण चाहिँ के थियो तपाईँहरूको मुद्दा नलिनको लागि?
कारण के थियो भने अर्थमन्त्रीसँग डराएको, काँपे र
तपाईँलाई जवाब दिँदा चाहिँ के दिइयो जवाब?
अर्थमन्त्रीले जवाफै छैन, उहाँ हाम्रो माथिबाट आदेश छ मुद्दा नलिनु, बास सकियो। लिखित जवाब दिनुहोस् भनेर हामीले माग्यौँ, लिखित जवाब दिनुहोस् भनेर माग्यौँ, उहाँले दिनु भएन।
अनि अब के हुन्छ? अब के हुन्छ?
अरू निकायहरू छन्, अख्तियार अनुसन्धान आयोग छ, सरकारी वकिल कार्यालय छ। अख्तियार अनुसन्धान आयोगमा भोलि नै हामी मुद्दा फेरि दर्ता गराउने तपाईँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी फेरि अख्तियार अनुसन्धान आयोगमा पनि यो मुद्दा लिएर जान्छौँ।
अब अख्तियारमा पनि
अगाडि सरकारी वकिल कार्यालय छ, अब त्यहाँ कहीँबाट लिएनन् भने जनताले सडक आन्दोलन गर्नु सिवाय र अर्थमन्त्रीले राजीनामा गर्नु सिवाय अर्को कुनै विकल्प छैन। यो कुनै दल विरुद्धको कुरा होइन, कुनै पार्टी विरुद्धको कुरा होइन, कुनै व्यक्ति विरुद्धको कुरा होइन। यो एउटा अर्थमन्त्रीको पदमा बसेको अर्थमन्त्रीज्यूले राज्यको अपराध गर्नुभयो, एउटा विदेशी नागरिकलाई बजेटको कर दर हेरफेर गरेर राज्यलाई अरबौँ खरबौँ रुपैयाँ घाटा गर्नुभयो। यो चाहिँ तपाईँको राजद्रोहको मुद्दा चल्थ्यो पहिला पहिला, अहिले राज्य विरुद्धको अपराध हो। यस्तो अपराधी प्रक्रिया गर्ने जोसुकै हुन् उहाँलाई कारवाही हुनुपर्छ भन्ने हाम्रो माग छ।
भनेको पहिला कानुनी उपचार गरौँ र त्यसपछि आन्दोलनमा उत्रौँ।
पहिला कानुनी उपचार गरौँ र आज संसदीय समितिमा एउटा समिति बनेको छ, त्यो समितिले थप कानुनी कारवाहीका लागि अगाडि बढाउँछ कि भन्ने आशावादी छौँ। होइन, राजीनामा दिएर मात्र हुँदैन, यो अपराध हो। उहाँलाई राजीनामा दिइसके पछाडि यो अपराध अन्तर्गत मुद्दामा उहाँको छानबिन हुन आवश्यक छ र जो हामीले व्यक्तिहरूको नाम किटान गऱ्यौँ उहाँलाई छानबिन हुन आवश्यक छ। र अर्को पनि नेपालको अहिले संयन्त्रले के बुझ्न आवश्यक छ भने यो देशमा कानुन दुई प्रकारको छ कि एक प्रकारको छ, यसको क्वेसन उठेको छ। सर्वसाधारण जनतालाई कुनै केही पनि नगरेका आधारमा 24 दिन हिरासतमा राख्ने प्रहरीले यत्रो अपराधको कुरा पत्र पत्रिकामा, मिडियामा र हामीले जवाफ मागेर सीसीटीभी फुटेजसम्म डिलिट गर्दासम्म पनि अर्थमन्त्रीलाई मुद्दा नलिनु भनेको अर्थमन्त्रीका लागि र ठुलाबडाका लागि एउटा कानुन छ, साना र गरिबका लागि एउटा कानुन छ भनेर राज्यले यो दोहोरो चरित्र देखाएको, यसका विरुद्धमा जनता सडकमा आउनुपर्छ भन्ने हामीले मान्यता छ।
जस्तो तपाईँले त्यो
जनताको मुद्दाबाट अर्थमन्त्रीसँग डराउने यो प्रहरीलाई जनताले कर तिरेर किन पालेको, यसको क्वेसन पनि आउन आवश्यक छ।
जस्तो अर्थमन्त्रीले त यो अहिलेको बजेट चाहिँ एकदमै आकर्षण भएको कारणले प्रतिपक्षका साथीहरूले चाहिँ यसलाई बदनाम बनाउने,
त्यसो भने अर्थमन्त्रीज्यूलाई सीसीटीभी फुटेज देखाइदिनुहोस्, टाढा जानै पर्दैन। कति तपाईँ दुधमा हुनुहुन्छ, कति तपाईँ पानीमा हुनुहुन्छ, त्यसको त मजाले छलफल निकाल्न सकिन्छ। उहाँले अर्थमन्त्रीज्यूले सीसीटीभी फुटेज देखाइदिए भइगयो नि। सीसीटीभी फुटेज यदि अर्थमन्त्रीज्यूले देखाइदिएको भए यो उहाँले अपराध गरे हो होइन भन्ने कुरा प्रमाणित हुन्थ्यो। तर उहाँले सीसीटीभी फुटेज लुकाउनु भनेको राज्य विरुद्धको अपराध गर्नु हो। राज्य विरुद्धको अपराध गर्नेलाई देशद्रोहको मुद्दा चल्नुपर्छ।
तर कतिपयको त टिका टिप्पणी छन्, यो अर्थमन्त्री मात्रै नभएर गठबन्धनभित्रकै यो चलखेल हो भन्ने छन्।
हो, त्यो भएर सीसीटीभी फुटेज चाहियो। त्यो सीसीटीभी फुटेजमा को को हुनुहुन्छ, किन लगियो, त्यो नेपालको कानुन विपरीत छ, गोपनीयताको हक विरुद्धमा छ। र कुनै पनि अर्थमन्त्री हो ले बजेट बनाउँदाखेरि दुईजना महाशाखा प्रमुख, दुईजना अर्थ सचिव, एकजना स्वयं अर्थमन्त्री, अर्थमन्त्रीको सल्लाहकार पनि त्यहाँ जान पाउँदैन। यहाँ त विदेशी नागरिक त्यहाँभित्र छिरेको छ भने यो राजद्रोह हो, यो देशद्रोह हो। देशद्रोही कस्तो हुन्छ भनेर यदि कसैले क्वेसन गर्यो भने जनार्दन शर्माज्यू जस्तो हुन्छ भन्ने अब एउटा प्रश्न उत्तर खडा भयो। हस्, धन्यवाद।
नगरिकन फिर्ता लिँदा अब अर्को विधेयक फेरि प्रस्तुत गर्ने र फेरि त्यसको प्रक्रिया सुरुबाट नै आरम्भ गर्ने कुरा गर्दाखेरिमा यसले अर्को समय लिन्छ। 4 वर्ष चाहिँ नटुङ्गेको विषय अब फेरि 2-3 महिनामा टुङ्गिएला त भन्ने एउटा प्रश्न छ। त्यसो भयो भने त यो होल 4-5 वर्ष गरेको प्रयास चाहिँ खेर जान्छ र फेरि चुनावमा जाँदाखेरिमा नागरिकता विधेयकको विषयमा हल गर्नुपर्ने समस्याहरू जहाँको त्यहीँ हुन्छ। खालि चुनावमा चाहिँ मान्छेहरूलाई एउटा सरकारप्रति वितृष्णा जगाउने, विरोध जनाउने एउटा विषय बन्न सक्छ। त्यस हुनाले सकभर यसको समाधान अब सहमतिमा खोज्दा राम्रो हुन्थ्यो। अब त्यसो भएन भने पनि छिटोभन्दा छिटो अब त्यसका खास खास मुद्दाहरूलाई टुङ्ग्याउने गरी ल्याउँदा राम्रो हुन्छ। हस्, हस्, धन्यवाद।
दाइ थोरै कुरा गर्नु। होइन, तपाईँ आउनु न। होइन, तपाईँ आउनु।
तपाईँ माग्नु न दाइ।
ल आउनु दाइ। लक्ष्मण दाइ आउनु।
दाइ तपाईँ नआएको आउने र हाम्रो मान्छे ढोका बन्द गर्दै भन्नु।
समितिमा हुनुहुन्छ, आउनु।
हेर्नुहोस्, यो बडो गम्भीर प्रश्न हो। यो छानबिनको प्रश्न आयो। आज दिनभरिमा त्यही चलिराखेको थियो र प्रमुख प्रतिपक्षले यसमाथि छानबिन भएन भने संसद चल्न सक्दैन भनी अडानमा थियो। त्यसकारण 11 बजेको संसद अहिले भर्खर प्रारम्भ भयो र सरकार पक्ष र प्रतिपक्षको बीचमा एउटा सहमति भयो। यो जुन देखिया छ अर्थ मन्त्रालयको घोटाला, यस सम्बन्धमा के रहेछ सत्य छानबिन गर्ने भनेर समिति गठन गर्ने भनेपछि संसद स्टार्ट भयो। त्यसमा पनि अर्थमन्त्रीजीले फेरि बोल्न थाल्दाखेरि प्रमुख प्रतिपक्षी बहिष्कार नै गरेको छ सम्पूर्ण सदस्यहरू। अब तपाईँको सरोकारको विषय जुन हो, कहिलेदेखि सुरु गर्ने, यो चाँडै सुरु हुन्छ किनभने 10 दिनको मात्रै म्याद छ यसको। आज घोषणा भयो, अब हामी बस्छौँ र यो समितिले संयोजक आफ्नो तोक्छ, कार्यविधि बनाउँछ र काम प्रारम्भ गर्छ।
भनेको त्यो 10 दिनको समय काम सुरु भएको 10 दिन भनेको छ। अब तपाईँहरूले काम चाहिँ कहिलेबाट सुरु गर्नुहुन्छ?
अब अहिले त त्यहाँबाट सिधै तपाईँ कहाँ आइराखेको छु। हामी समितिका सदस्यहरू बस्छौँ, चाँडै बस्छौँ र यो विषयमा हामी प्रारम्भ गर्छौँ।
दाइ, विगतमा बनेका यस्ता समितिहरू कतिको प्रभावकारी बनेका थिए? छानबिन समितिको नाम समिति बनाउने, त्यसको प्रतिवेदनहरू कार्यान्वयन नगर्ने प्रवृत्ति पनि छ नि।
हेर्नु, संसदीय परम्परामा सबभन्दा ठुलो समिति नै संसदीय समिति हो। योभन्दा ठुलो समिति हुनै सक्दैन, किनभने संसद सर्वोच्च हो। सर्वोच्च समितिले बनाएको कुरा यो निश्चित रूपबाट छ र कार्यान्वयन मलाई लाग्छ भोलिदेखि नै सुरु होला।
अनि त्यो पद
भनेको अब छानबिन भए लगत्तै, समिति गठन भए लगत्तै अब अर्थमन्त्रीले स्वतः राजीनामा दिनुपर्छ भन्ने
त्यो माग भइसक्यो।
त्यो छानबिन समितिलाई चाहिँ कसरी सहज हुन्छ?
यहाँलाई के लाग्छ?
अर्थमन्त्रीले राजीनामा दिँदाखेरि सहज हुन्छ अथवा उहाँ पदमै बस्दाखेरि पनि सहज हुन्छ हुँदैन?
छानबिन गर्न सहज अप्ठ्यारो पर्दैन।
कस्तो हुन्छ यहाँहरूलाई?
हेर्नुहोस्, एउटा प्रश्न के उठिसक्यो भने त्यहाँ अपराध भएछ भन्ने कुरा अनुमान गरेर संसदले छानबिन गठन गरे, यो अनुमान त गरिसके नि, यसपछि पनि अर्थमन्त्री बसिराख्नु पर्ने त कुनै औचित्य नै देख्दैन।
भनेको उहाँले राजीनामा दिनुपर्छ भन्ने हो।
उहाँले राजीनामा दिने वा प्रधानमन्त्रीले हटाउने, यही नै दुईटा बाटो हुन्छ।
त्यो बाहेक अर्को विकल्प छैन।
योदेखि बाहेक विकल्प त फेरि संसद अव्यवस्थित हुन्छ।
भनेको उहाँ पदमा रहिरहनु भयो भने तपाईँहरूलाई छानबिन गर्न सजिलो हुन्छ।
हामीलाई कुनै असजिलो थिएन, तर उहाँ बस्नुहुन्न नैतिक कारणले।
हस्।
अब नेपालको लोकतन्त्र बिस्तारै परिपक्वतातर्फ गएको छ र नागरिक समाज, बुद्धिजीवी, राजनीतिक दलहरू राष्ट्रप्रति पूर्ण रूपमा जवाफदेही छन्।
भन्ने कुरा यसले देखाएको छ। त्यसकारणले जतिसुकै एक खालको अनुत्तरदायी।
होइन, हामीले सोधिहाल्यौँ नि, होइन राजिनामा दिनुभयो होइन, हो।
गोविन्द भाइ
मेरो कुरा भनिसकेँ, मैले कुनै गल्ती गरेको छैन।
एकैछिन
जे विषय उठेको छ त्यो विषयलाई के अरे स्पष्ट गर्न, होइन, तथ्य सत्य ल्याउनका लागि मद्दत पुगोस् भनेर मैले राजीनामा दिएको छु। अब छानबिन हुन्छ, छानबिनले ल्याएका कुराहरू जनता समक्ष आउँछन्, तथ्य जनता समक्ष आउँछ र मैले गरेको मेरो आत्मविश्वास के हो भन्ने कुरा त्यति बेला प्रष्ट हुन्छ।
एकैछिन, क्यामेरा मोबाइल अलिकति मोबाइल अलिकति तल।
ल धन्यवाद। मैले भनिसकेँ, धेरै अन्तर्वार्ता दिनु जरुरी छैन।
सुन्नु तपाईँले यो होइन क्यामेरा तपाईँले त्यो आफूले कमी समितिलाई सजिलो होस् भनेर राजीनामा दिनुभएको हो।
आज छानबिन समितिलाई सजिलो पार्न, छानबिनलाई मद्दत गर्न र सत्य तथ्य संसद समक्ष ल्याउनका लागि मैले राजीनामा दिएको हुँ। मैले बजेट निर्माण गर्दा कुनै पनि गल्ती गरेको छैन। स्थापित मूल्य विधि पद्धतिका आधारमा बजेट निर्माण भएको छ। त्यसमा यो जुन किसिमले विषय उठाइएको छ त्यसले आम जनतामा जो भ्रम परेको छ त्यो भ्रम निवारण सत्य तथ्य छानबिनबाट हुनेछ भन्ने मलाई विश्वास छ। त्यस कारणले मैले छानबिनलाई सहज बनाउन राजीनामा दिएको हुँ। धन्यवाद।
यो छानबिन समितिलाई कस्तो सहयोग गर्नुहुन्छ तपाईँले?
देव गुरुङलाई हेर्नुहोस् है, अरू केही परेन।
संसदमा विशेष समिति गठन भएको छ। त्यसलाई हामीले दलको तर्फबाट स्वाभाविक रूपले लिएका छौँ र एउटा छानबिन प्रक्रियाबाट अगाडि।